Global, we are proud of our visa success. Coca-Cola, taste the feeling. NIC Asia, bank पनि साथी पनि। हिमानी नवरत्न तेल, विश्वको नम्बर 1 चिसो तेल। अशोक स्टिल, बोकिरहेछ अभिभारा राष्ट्र निर्माणको। गुणस्तरीय शिक्षाको दोस्रो नाम एडमार्क एकाडेमी, कलङ्की। अत्याधुनिक प्रविधिबाट निर्मित एडभान्स सिमेन्ट, सदा सुरक्षित। Fun fashion style Genex. Goenka gold cement, सुरक्षाको प्रत्याभूति। लक्स कोजी, आफ्नो लक लगाएर हिँड्नुहोस्। रोयल सुज, नामै काफी छ। Itel Communication, 1 Mbps unlimited internet, मात्र रु 1050। Kathmandu Institute of Hospitality Management, Kupondole, Lalitpur. Cambridge International College, Kalanki Chowk, Kathmandu. Nepal Ambuja Cement Udyog, quality check पल पलमा, नो सम्झौता गुणस्तरमा। बाँडेर खाऊ माया वर्ष, quality biscuit. TVS Apache RTR, True Blue Racer. Jagadamba Cement, Home Insurance.
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सहमतीय सरकार गठन भन्दै माओवादी केन्द्रका अध्यक्षको दौडधुप। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउबासँग भेटघाट। सहमतीय सरकारका लागि सहयोग गर्न नसकिने देउबाको भनाई। नवनियुक्त प्रधान न्यायाधीश सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवद्वारा पदभार ग्रहण। प्रादेशिक अदालतको व्यवस्थापन मुख्य चुनौती रहेको प्रधान न्यायाधीश कार्कीको भनाई। बर्खा अघि नै काभ्रेका भूकम्प पीडितलाई सामूहिक आवासमा ल्याउने सरकारको घोषणा पूरा भएन। असार 20 गतेसम्म 12वटा सामूहिक आवास बनाउनु पर्नेमा एउटै भवनको काम पनि पूरा भएन। भारत प्रशासित कश्मीरमा भड्किएको हिंसामा परी मृत्यु हुनेको संख्या 23 पुग्यो। 11 स्थानमा लागेको कर्फ्यूले अमरनाथ यात्रामा निक्लिएका करिब 10,000 तीर्थयात्री अलपत्र। र युरोकप 2016 को उपाधि विजेता टोली पोर्चुगल ट्रफी सहित स्वदेशमा पहिलो अन्तर्राष्ट्रिय उपाधि जितेको टिमलाई राजधानी लिस्बनमा भव्य स्वागत।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीश सुशीला कार्कीलाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारीले प्रधान न्यायाधीश कार्कीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यस्तै राष्ट्रपति भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश कार्कीले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई आजै पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रधान न्यायाधीश कार्की र प्रमुख निर्वाचन आयुक्त यादव दुवैले आजै पदभार सम्हाल्नुहुनेछ। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा कार्की र प्रमुख निर्वाचन आयुक्तमा यादवको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। 3 महिनादेखि कार्यवाहक प्रधान न्यायाधीशको रूपमा काम गरिरहनुभएकी सुशीला कार्कीले सोमबारदेखि औपचारिक रूपमा न्याय प्रशासनको नेतृत्व लिनुभएको छ। प्रधान न्यायाधीश कार्कीको आउँदो 11 महिनाको कार्यकालमा न्याय क्षेत्रमा थुप्रै सुधार हुने आशा गरिएको छ। किशोर पौडेलको रिपोर्ट।
प्रधान न्यायाधीश सुशीला कार्कीले राष्ट्रपतिबाट शपथ लिएपछि पदभार ग्रहण गर्दै नयाँ संविधानले कल्पना गरेको प्रदेश र त्यसअनुसार गठन हुने उच्च अदालतको व्यवस्थापन निकै चुनौती भएको बताउनुभयो।
अहिले हाम्रो 16वटा जति छ पुनरावेदन पछि उच्च अदालतमा परिणत हुन्छ त्यो। हामीलाई एउटा त्यहाँनिर मुस्किल छ। कहाँनिर मुस्किल छ भन्दाखेरि 16वटा अदालतका जुन मुख्य न्यायाधीशहरू छ उहाँहरूलाई कसरी एडजस्ट गर्ने।
प्रधान न्यायाधीश कार्कीले सामान्य जनतालाई अदालतमा टेक्ने वातावरण बनाउन न्यायमा पहुँचको विषय मुख्य चुनौतीको रूपमा अर्थ्याउनुभयो।
अलिकति हुने खाने वर्ग मात्रै यहाँ आउने विवाद पऱ्यो भने अलि निमुखाले चाहिँ के छ भने अदालतभित्र टेक्न डराउने, बढी खर्च हुन्छ, बढी समय हुन्छ भन्ने कुराहरू चाहिँ त्यो छ।
यस्तै छिटो छरितो किसिमले मुद्दाको फैसला, गम्भीर प्रकृतिका मुद्दामा निरन्तर सुनवाई जस्ता विषयलाई कार्कीले प्राथमिकतामा राख्नु भएको छ। फैसला कार्यान्वयनमा सरकार नै उदासीन देखिएका कारण अदालतबाट भएका फैसलाको कार्य चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ।
गएर पक्र्नु भएन, पुलिसलाई भनौँ पक्र्दै त्यो कुरा भन्नु होला, मैले पहिले बाँधिदिएँ है।
2009 साल जेठ 25 गते शङ्खरपुर विराटनगरमा जन्मनुभएकी कार्कीले कानुनमा स्नातक तथा राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ 2035 सालमा कानुन क्षेत्रमा प्रवेश गर्नुभएको थियो। कार्की 2045 सालमा अञ्चल अदालत र 2059 सालमा पुनरावेदन अदालत विराटनगरकी अध्यक्ष बन्नुभएको थियो।
2065 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्त हुनुभएकी कार्की 2067 सालमा स्थायी न्यायाधीश बन्नुभएको थियो। 3 महिना अघि कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नुभएकी कार्की अबको 11 महिना नेपालको न्याय प्रशासनको नेतृत्व सम्हाल्नुहुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा किशोर पौडेल, काठमाडौँ।
सर्वोच्च अदालतको नयाँ नेतृत्वले न्याय प्रणाली सुधारका लागि के गर्नु पर्ला भनेर हामीले आज भक्तपुर, चितवन, कञ्चनपुर र झापाका अधिवक्ताहरूलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज प्रायोजक।
संविधान कार्यान्वयनलाई अहिलेको संविधान जुन छ संवैधानिक व्यवस्था अनुसार उहाँले अगाडि बढाउन सक्नुपर्छ। संविधान कार्यान्वयन भएन भनेदेखि त्यसले धेरै ठुलो समस्याहरू ल्याउन सक्छ।
महिलाको हकमा मात्र नभएर समग्रमा न्यायपालिकामा स्वच्छ किसिमले छिटो छरितो न्याय होस्।
संरचनागत न्यायिक ढाँचालाई परिवर्तन गर्ने।
न्याय प्रणालीभित्र पनि भ्रष्टाचार छ भन्ने जुन कुरा र हल्लाहरू विभिन्न आइराखेका छन्, त्यसलाई यो हल्ला हो मात्रै भन्ने कुरामा अहिलेको नेतृत्वले चाहिँ यसलाई पुरै किसिमको निर्मूल पार्ने प्रयास गर्नुपर्छ।
सर्वोच्च अदालतबाट भएका फैसलाहरू पनि कतिपय फैसलाहरू फैसलामै सीमित रहेको अवस्था छ र त्यो फैसला कार्यान्वयनतर्फ पनि बढी जोड दिनुपर्छ।
स्वतन्त्र न्यायपालिका भनेको प्रजातन्त्रको एउटा अभिन्न अङ्ग हो। यसले चाहिँ काम गरेन भन्यो भने राज्य चाहिँ अराजकतामा जान्छ।
सबभन्दा पहिले त नयाँ नेतृत्वले चाहिँ यो न्यायाधीशको नियुक्तितिर ध्यान दिनुपर्छ।
अस्पष्ट कानुनलाई हटाएर प्रष्ट कानुनी व्यवस्थाहरूलाई पारित गराउन सक्नुपर्दछ।
बढीमा 2 वर्षभित्र मुद्दा छिन्ने हिसाबले चाहिँ काम कार्य अगाडि बढाउने हो भने पक्कै यो सुधार गर्न सकिन्छ।
कुन पोस्टका कर्मचारीहरूको कमी छ त्यो ठाउँमा फुलफिल गर्ने र मुद्दालाई छिटो छरितोसँग चाहिँ छिन्ने त्यो परिपाटी चाहिँ बसाल्नुपर्छ।
न्याय परोस् र न्याय नमरोस् भन्ने सिद्धान्तबाट उहाँले अगाडि बढ्नुपर्छ र न्यायपालिका व्याप्त भ्रष्टाचारलाई उहाँले निर्मूल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, चिन्ता विषय हामीलाई यो छ।
लामो समयदेखि रिक्त रहेको पदहरू छन्, त्यसलाई चाहिँ परिपूर्ति गरेर न्याय जनताले सर्वसुलभ तरिकाबाट न्याय पाउन सक्छन् भन्ने कुराको पनि सन्देश जानु अत्यन्त आवश्यक छ।
सहमतिको सरकार गठन र सत्ता साझेदारीका विषयमा आज प्रमुख तीन दलका नेताहरूबीच छुट्टा छुट्टै छलफल भएको छ। सहमतीय सरकारका नाममा दिनभर दौडधुप गर्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग अलग अलग वार्ता गर्नुभएको थियो। दाहालले आज आफ्नै दलका नेताहरूसँग पनि छलफल गर्नुभएको थियो। सरकारबारे कंग्रेस र एमालेका नेताहरूसँग छलफल गर्न पार्टीले जिम्मा दिएपछि अध्यक्ष दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न साँझ 5 बजे बालुवाटार पुग्नु भएको थियो। दुई नेता मात्रै सहभागी छलफलमा एमाले र माओवादी केन्द्रबीच भएको सहमति कार्यान्वयन र सहमतिको सरकारका विषयमा कुराकानी भएको प्रधानमन्त्रीका सहयोगीहरूले बताएका छन्। 2 घण्टा लामो कुराकानी भए पनि ठोस सहमति भने केही भएन। छलफलपछि प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता कायम गर्दै सहमतिका साथ अघि बढ्ने विषयमा सकारात्मक कुराकानी भएको बताउनु भएको छ। छलफलमा दाहालले भद्र सहमति अनुसार सत्ताको नेतृत्व आफूले पाउनुपर्ने विषय दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री ओलीले पनि सहमतिका साथ अघि बढ्न आफू तयार रहेको भन्दै सहमति सुनिश्चित भए कुरा मिल्ने भन्दै घुमाउरो पाराले तत्काल सरकार नछाड्ने अडान राख्नु भएको स्रोतले बताएको छ। माओवादीले बजेट पारित भएपछि माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन गर्ने विषयमा भएको 3 बुँदे अलिखित भद्र सहमति र लिखित 9 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री गम्भीर नभएको आरोप पनि माओवादीको छ। तर एमाले भने सहमतिका लागि बाधक नभएको भन्दै सहमति सुनिश्चित नभएसम्म सरकार नछाड्ने बताउँदै आएको छ। यता नेपाली कंग्रेसको सभापति शेरबहादुर देउवाले नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सहमतीय सरकार गठनका लागि सहयोग गर्न नसक्ने जवाफ दिनुभएको छ। आफ्नो नेतृत्वमा सहमतीय सरकार गठनका लागि सहयोग माग्न सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालय पुग्नुभएका अध्यक्ष दाहाललाई देउवाले यस्तो जवाफ दिनुभएको हो। भेटमा सहभागी कंग्रेस नेता विमलेन्द्र निधिका अनुसार अहिले सहमतीय सरकार बन्ने अवस्था नरहेको भन्दै देउवाले आफ्नो पार्टीले सहयोग गर्न नसक्ने प्रष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कंग्रेसको दुश्मनी नरहेको भन्दै उहाँले कंग्रेस र एमाले मध्ये एक दल विपक्षमा बस्नुपर्ने पार्टीको अडानमा कुनै परिवर्तन नभएको बताउनुभयो। नेताहरू कृष्णबहादुर महरा र वर्षमान पुनका साथ अध्यक्ष दाहाल सभापति देउवालाई भेट्न आज अपराह्न सिंहदरबार पुग्नु भएको थियो। भेटमा कंग्रेसका तर्फबाट सभापति देउवा र नेता विमलेन्द्र निधि र रमेश लेखक सहभागी हुनुहुन्थ्यो। देउवालाई भेटेपछि माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्रीलाई भेट्न बालुवाटार जानुभएको थियो। यसअघि आजै बसेको नेकपा माओवादी केन्द्रको बैठकले राष्ट्रिय सहमतिको सरकार गठनको पहल गर्ने जिम्मेवारी फेरि पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। दाहाल निवास लाजिमपाटमा आज बसेको केन्द्रीय कार्यालय बैठकले अहिलेकै सत्ता गठबन्धनमा रहने वा बाहिरिने निर्णय लिने जिम्मेवारी अध्यक्ष दाहाललाई दिएको हो।
सहमतिको राष्ट्रिय सरकार बनाउन अध्यक्षले सबैसित वार्ता संवाद गर्ने, पहिले नै भएको सहमति र समझदारी अनुसार एमालेका अध्यक्ष केपी ओलीसित पनि गर्ने र सहमतिको सरकारका सरकार राख्ने सबैसित भनेर अध्यक्षलाई जिम्मा दियो।
बर्खा अघि नै भूकम्प पीडितलाई छानो मुनि ल्याउने घोषणा गरेर सरकारले अघि सारेको सामूहिक आवास योजना प्रभावकारी देखिएको छैन। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। सहमतीय सरकार गठन भन्दै माओवादी केन्द्रका अध्यक्षको दौडधुप। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउबासँग भेटघाट। सहमतीय सरकारका लागि सहयोग गर्न नसकिने देउबाको भनाई। नवनियुक्त प्रधान न्यायाधीश सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवद्वारा पदभार ग्रहण। प्रादेशिक अदालतको व्यवस्थापन मुख्य चुनौती रहेको प्रधान न्यायाधीश कार्कीको भनाई। बजार अनुगमन संख्यात्मक रूपमा धेरै गरे पनि कार्यवाही प्रभावकारी भएन। कैफियत गर्नेहरूमाथि कार्यवाहीको प्रक्रिया ढिला हुँदा अनुगमन देखावटी मात्रै। र भिर फुटेर ताल बनेको तमोर नदीको अवस्था अहिले पनि उस्तै। तालले असर गर्ने डरले मितलुङका बासिन्दा त्रसित। अब बाँकी समाचार। स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा सुधारको माग राख्दै शिक्षण अस्पताल महाराजगंजका प्राध्यापक डाक्टर गोविन्द केसीले थाल्नुभएको आमरण अनसन दोस्रो दिन पनि जारी छ। अनसन बस्न नदिन त्रिवी शिक्षण अस्पताल प्रशासनले सम्भावित सबै कोठामा तालचा लगाइदिएपछि आफ्नै लागि छुट्याएको बत्ती समेत नभएको कोठामा डाक्टर केसी अनसन बस्नु भएको छ। चिकित्सा शिक्षा सुधारका लागि 4 बुँदे माग राखी अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको पक्षमा समर्थन बढ्दै गएको छ। नेसनल रेजिडेन्ट डाक्टर एसोसिएसनले केसीको अनसनप्रति ऐक्यबद्धता जनाउँदै मेडिकल शिक्षा, स्वास्थ्य क्षेत्र सुधारका साथै विगतको सम्झौताको कार्यान्वयन र चिकित्सा शिक्षा ऐन तत्काल बनाउन आग्रह गरेको छ। डाक्टर केसीले उठाएका माग र गरेको अनसनप्रति चिकित्सक, मानव अधिकारकर्मी, शिक्षक, विद्यार्थी, नागरिक अगुवाहरूले ऐक्यबद्धता जनाउँदै केसीका मागलाई लोकतान्त्रिक ढंगबाट संसदबाटै सम्बोधन गर्न आग्रह गरेका छन्।
सम्बोधन गर्नुपर्छ, ढिलाइ गर्नु हुँदैन। ढिलाइ गर्यो भने अनर्थ हुन्छ। त्यसैले म अहिले यति मात्रै भनौँ, एउटा बहस प्रारम्भ भएको छ। यो बहसको निदान भनेको चाँडोभन्दा चाँडो संसदले दिनुपर्छ।
नेपालमा मेडिकल कलेज छन्, प्रतिष्ठान छन्, यी सबैलाई एउटा अम्ब्रेलामा राख्ने मेडिकल युनिभर्सिटी नभइकन अब सुखै छैन। मेडिकल कलेजको विषयमा अथवा मेडिकल पोलिसीको विषयमा सधैँ सरकार र राजनीतिक पार्टी अथवा चिकित्सकले सोच्ने होइन, त्यो एउटा मेडिकल युनिभर्सिटी हुनुपर्छ।
चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि डाक्टर केसीले उठाएका मागप्रति सरकार संवेदनशील हुन सकेको छैन। माथेमा समितिको प्रतिवेदन विपरीत संसदमा विचाराधीन मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता हुनुपर्ने, काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हस्तक्षेप गरेको भन्दै अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनुपर्ने माग केसीको छ। बर्खा अघि नै भूकम्प पीडितलाई छानो मुनि ल्याउने घोषणा गरेर सरकारले अघि सारेको सामूहिक आवास योजना पनि प्रभावकारी देखिएको छैन। वास्तविक आवश्यकताको ख्याल नगरी सामूहिक आवास निर्माणको काम थाल्दा काभ्रेका कतिपय स्थानमा स्थानीय बासिन्दाबाटै विरोधको सामना गर्नु परेको छ। निर्माण सुरु भएका स्थानमा पनि कामको गति सुस्त छ।
काभ्रेका 5 स्थानमा सामूहिक आवास बनाउन भवन डिभिजन कार्यालयले गत माघमा नै टेन्डर आह्वान गर्यो। तर टेन्डर आह्वान भएको 5 महिनासम्म पनि ती स्थानमा सामूहिक आवास निर्माणको काम सुरु नै हुन सकेन। जब असार लाग्यो अनि कर्मचारीहरू हतार हतार यो काममा जुटे।
मध्य बर्खामा निर्माण थालिएका कामले गति लिन सकेन, जसको परिणाम असार 20 गतेसम्म 12वटा सामूहिक आवास बनाउनु पर्ने भवन डिभिजन कार्यालयले अहिलेसम्म एउटै भवनको काम पूरा गरेको छैन।
सुरु गरेको सामूहिक आवास भवनको छाना छाउने काम चाहिँ सम्पन्न हुन्छ र प्रिफ्याबको कामहरू चाहिँ केही अड्किन्छ कि भन्ने चाहिँ नि मैले सोचिसकेको अवस्था छ अहिले यतिखेर। बर्सातको पनि अत्याधिक बर्सात पनि भयो यो वर्ष, त्यसले गर्दा नि अलिकति हामीलाई चाहिँ नि यो निर्माण कार्यमा अवरोध ल्याइरहेको छ।
रयाले गाविसमा त स्थानीय अवरोधका कारण सामूहिक आवास निर्माणको काम सुरु नै हुन सकेको छैन।
बस्ती नजिकमा एउटा त्यस्तो सेल्टर बनाउनलाई त्यो ठाउँ छ भने जमिन दिनुहोस् भनेर चाहिँ मैले वडा नागरिक मञ्चका संयोजकहरूलाई पनि राखेर कुरा गर्दाखेरि पनि स्थान उपलब्ध हुन नसकेकै कारणले गर्दा फिर्ता भयो।
नेपाली सेनाले भने काभ्रेको शङ्खुपाटी चौर र फलामेटारमा 16 कोठे भवन बनाएर स्थानीय निकायलाई जिम्मा लगाइसकेको छ।
जिन्दगी त हाम्रो यस्तो छाप्रोतिर यस्तो भवनतिर बसेर त निर्माण चल्दैन। पछि नै एक न एक दिन त घर बनाउनु पर्छ। घर नबनाइन्जेलसम्म चाहिँ हामी यहीँ बस्न पायो भने त हामीलाई धेरै खुसी हुन्छ।
सरकारले सामूहिक आवास योजना अघि सारेर घरबासविहीन बनेका भूकम्प पीडितप्रति ढिलै भए पनि सहानुभूति त देखाएकै हो, तर स्थानीय माग र आवश्यकतालाई ख्याल नगरिँदा कतिपय स्थानमा यस्ता सामूहिक आवास बेवारिसे नबन्लान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच आगामी साउनको दोस्रो साताभित्र एकता हुने भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष लोकेन्द्र बहादुर चन्दले दुवै पार्टीको केन्द्रीय समितिबाट प्रस्ताव पारित गरी पार्टी एकता गर्ने जानकारी दिनुभयो।
केन्द्रीय कार्य समितिको म्यान्डेटका साथ यो एकीकरण प्रक्रियालाई अब हामी चाँडै नै टुङ्ग्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। सम्भवतः साउनको दोस्रो हप्तासम्ममा एकीकरण प्रक्रियाले पूर्णता पाउँछ भन्ने मैले आशा र विश्वास लिएको छु।
चाँडै हामी केन्द्रीय सदस्य समितिबाट यो प्रस्तावलाई पारित गर्छौँ र त्यसपछि हामी एक पार्टीको हिसाबले अगाडि बढ्छौँ।
पार्टी एकतापछि पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राखिने र एकीकृत पार्टी अध्यक्षमा कमल थापा र राष्ट्रिय अध्यक्षमा लोकेन्द्र बहादुर चन्द रहने सहमतिको खाका तयार भएको छ। राप्रपा नेपालको झण्डालाई पार्टीको झण्डा बनाइने र चुनाव चिन्ह भने आगामी चैतमा हुने एकीकृत पार्टीको महाधिवेशनबाट टुङ्गो लगाइने आधारपत्रमा उल्लेख छ।
भक्तपुरका विभिन्न बालुवा खानीबाट अवैध रूपमा बालुवा चोरी निकासी हुँदा समेत स्थानीय प्रशासनले रोक्न कुनै चासो दिएको छैन। गत वर्षको चैत्र महिनादेखि नै बालुवा निकाल्न रोक लगाइएको भए पनि अवैध रूपमा बालुवा निकाल्ने क्रम भने रोकिएको छैन।
भक्तपुरका विभिन्न बालुवा खानीबाट वर्षेनी करोडौं रुपियाँ बराबरको बालुवा चोरी निकासी भइरहेको छ। जीविसले झन्डै 1.5 वर्ष पहिले यहाँका बालुवा खानी सञ्चालनमा रोक लगाएको थियो। विश्व सम्पदा क्षेत्रमा सूचीकृत चाँगुनारायण मन्दिर आसपासका क्षेत्र नजिक र मनोहरा खोला वरपरबाट बालुवा निकाल्न नपाउने मापदण्ड विपरीत यहाँका खानीहरूबाट बालुवा निकाल्ने क्रम नरोकिएपछि अख्तियारले यस सम्बन्धी सबै फाइलहरू जीविसबाट गत सालको चैत्र महिनामा नियन्त्रणमा लिएको थियो, तर बालुवा तस्करी भने रोकिएको छैन।
गाविसले स्वीकृति यसपालि दिएको छैन। तैपनि यहाँ जुन यो चोरी चकारी भएको भन्ने कुरा एकदम सत्य हो। त्यो यो अहिले दिउँसोको अवस्थामा नदेखे पनि राति राति यो बालुवाहरू चोरी निकासी भएको अवश्य छ।
तस्करी रोक्न जीविसले कडा कदम चाल्नुको सट्टा बालुवा बोकेर सडकमा आउने गाडीलाई रोकेर प्रहरीले जरिवाना लिने बाहेक अरू कुनै काम हुन सकेको छैन।
लिगल रूपमा सञ्चालन भएको चिजबाट खानी क्षेत्रबाट बालुवा माटो ढुङ्गा गिटी गइरहेको छ भन्ने कुरो प्रहरी प्रशासनको ध्यानाकर्षण गराएर यहाँले सप्रमाण दिनुभयो भने पक्कै पनि त्यहाँबाट कारवाही हुन्छ भन्ने मलाई लाग्छ।
बालुवा खानी सञ्चालनमा रोक लगाएको भए पनि बालुवा चोरी निकासी भने नरोकिएको स्थानीय प्रशासन स्वयंले स्वीकारेको छ।
अहिले कुनै पनि खानी विधिवत सञ्चालन छैन भक्तपुरमा। जति पनि कामहरू भएको छ अवैध नै हो र यो अवैध कामलाई रोक्नुपर्ने सन्दर्भमा हामी अनुगमन समिति, जिल्ला स्तरको अनुगमन समिति छ, त्यसले एउटा टिम पनि बनाएका छौँ।
भक्तपुरको सरस्वती खेल, झौखेल, मनोहरा खोला, डुवाकोट, चाँगुनारायणको सम्पदा आसपासकै क्षेत्र लगायतबाट अवैध रूपमा बालुवा चोरी तस्करी भइरहेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
ताप्लेजुङको सावादिन गाविसको नाक्ला भिर फुटेर मितलुङ बजार छेउमा बनेको तमोर नदीको ताल अहिलेसम्म उस्तै छ। आइतबार बिहान 2 बजेदेखि पहरो फुटेर बनेको ताल अहिलेसम्म उस्तै रहेको प्रहरीले जानकारी दिएको हो। तर ताल भरिएर तमोर नदी आफ्नो प्रवाहमा भने बगिरहेको छ। राति पानी परेर असर गर्ने डरले मितलुङ बजारका बासिन्दाले भने रातभरि नसुतेको बताए। खोकलिङको थुम्बा, ताप्लेजुङ नगरपालिकाको हान्द्रुङ र खामलुङको दोबान बजारका बासिन्दा पनि रातभरि ढुक्कले सुतेनन्। स्थानीय प्रशासनले प्रहरी टोली ताल बनेको क्षेत्रमा सुरक्षाका लागि राखेको छ। नेपाली सेना र सशस्त्र प्रहरीको टोलीलाई चाहिँ फर्काएको ताप्लेजुङका निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराईले जानकारी दिनुभएको छ। केही दिनभित्र तालको पानी नघटे प्राविधिकको सल्लाह अनुसार निकासको विषयमा निर्णय लिने उहाँले बताउनुभयो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। सहमतीय सरकार गठन भन्दै माओवादी केन्द्रका अध्यक्षको दौडधुप। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउबासँग भेटघाट। सहमतीय सरकारका लागि सहयोग गर्न नसकिने देउबाको भनाई। नवनियुक्त प्रधान न्यायाधीश सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवद्वारा पदभार ग्रहण। प्रादेशिक अदालतको व्यवस्थापन मुख्य चुनौती रहेको प्रधान न्यायाधीश कार्कीको भनाई। दक्षिण सुडानमा युद्धरत पक्षलाई तत्काल युद्ध अन्त्य गर्न राष्ट्रसङ्घीय सुरक्षा परिषदको आह्वान। थप हिंसा फैलिन नदिन दुवै पक्षलाई आग्रह। र मैत्रीपूर्ण क्रिकेट खेल्ने नेपाली टोली लन्डन पुग्दै जुलाई 19मा लर्ड्समा मेरीलेबन क्रिकेट क्लब र नेपाली राष्ट्रिय टोली भिड्दै।
आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँ मातातीर्थमा मापदण्ड पूरा नगरी सञ्चालित पानी प्रशोधन उद्योगहरूमा सिलबन्दी गरेको छ। विभागले काठमाडौँको मातातीर्थमा सञ्चालित पानी प्रशोधन तथा उत्पादन उद्योगले उत्पादन मिति खुल्ने गरी बोतलमा सिल नलगाएको, न्यूनतम सरसफाईको मापदण्ड पूरा नगरेको भन्दै आज सिलबन्दी गरेको हो। अनुगमनका क्रममा सँगैका उद्योगहरूमा विभागले सिलबन्दी गरेपछि सगरमाथा फुड एन्ड बेभरेजका सञ्चालकले उद्योग नै बन्द गरेको भन्दै कागजात र अन्य प्रक्रिया नखुलेकाले सिलबन्दी गरेको थियो। विभागले Matatirtha spring mineral water and बेभरेजले उत्पादन गर्ने रोयल ल्यान्डको जारमा सिल नलगाइएको, शौचालय निकै फोहोर भएको जनाएको छ। यसैगरी स्प्रिङ मिनरल वाटर अफ मातातीर्थले उद्योग सञ्चालनको अनुमति नै नलिएको र शौचालय लगायत सरसफाईमा हेलचेक्राई गरेको विभागका अधिकृतको ठहर छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने मातातीर्थमा मूलको पानी भएको र प्रशोधनपछि 80% सम्म पिउन योग्य भएको जनाएको छ। बजारको नियमन गर्न खुलेका सरकारी निकायले चालु आर्थिक वर्षमा संख्यात्मक रूपमा बजार अनुगमन धेरै पटक गरे पनि कैफियत गर्ने नगर्नेलाई मात्र कारवाहीको प्रक्रिया अघि बढाएका छन्। कैफियत गर्नेहरूमाथि कारवाहीको प्रक्रिया ढिला हुँदा अनुगमन देखावटी जस्तै भएको छ।
वाणिज्य र आपूर्ति व्यवस्था विभागले चालु आर्थिक वर्षमा करिब 4100 व्यावसायिक फर्ममा अनुगमन गरेका छन्। उपभोक्ता ठग्ने 16वटा कम्पनी विरुद्ध मात्र अदालतमा मुद्दा दायर भएको छ। त्यस्तै 33वटा व्यावसायिक फर्मलाई सुधार नगरेसम्मका लागि बन्द गराएको आपूर्ति विभागले बताएको छ। बाँकीलाई सचेत गराउने र प्रक्रिया पुर्याउन निर्देशन दिएर छाडिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयले चालु आर्थिक वर्षमा 500 व्यावसायिक फर्मको अनुगमन गरेको बताएको छ। तर 33वटा फर्ममाथि मात्रै अदालतमा मुद्दा चलाएको छ।
र कानुनलाई टेकेर गर्नुपर्ने हुन्छ र कालोबजार गर्ने 33वटा मुद्दा पो दायर गरौँ त, सचेत गर्ने, कागज गराउने, छुट्ने त थुप्रै छ, सयौँको सङ्ख्यामा छ। किनभने हामी दिनैपछि अनुगमन गरिरहेका छौँ। त्यस्तो स्थितिमा प्रारम्भिक स्थितिमा हामीले सचेत गराउने काम पनि गरिरहेका छौँ। जुन गम्भीर रूपमा बढी नै पैसा लिएर बिक्री वितरण गरेको छ, नियत खराब गरेको छ र कालो ऐन त्यहाँ आकर्षित हुन्छ, त्यस्तोलाई मात्रै हामीले मुद्दा अगाडि बढाएको।
अनुगमनका क्रममा धेरै व्यावसायिक फर्मले तोकिए भन्दा बढी मूल्य लिएको, गुणस्तर कायम नगरेको, खाद्य अनुज्ञापत्र नलिएको, ढक तराजु प्रमाणीकरण नगराएको सरकारी अनुगमन टोलीले पाएको छ। तर कैफियत गर्नेलाई तत्कालै कारवाही गर्ने व्यवस्था नहुँदा त्यसको फाइदा कैफियत गर्ने उद्योगीले नै पाउने गरेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
उपभोक्ता संरक्षण ऐन अन्तर्गत दर्ता भएका कुनै पनि मुद्दाहरू त्यो सरकारी वकिलको तजबिजमा भर पर्छ अहिलेसम्मको कुरा गर्दाखेरि। त्यो कारणले यो बिचको जुन खाल्डो छ, कानुन र तपाईँको यो अनुगमनको बिचको खाल्डोमा धेरै कुराहरू चलखेल हुन्छ र त्यो चलखेलले नै अहिलेसम्म खेल खेलिरहेछ।
सरकारले अनुगमन बढाएको बताए पनि त्यसको अनुभूति धेरै उपभोक्ताले गर्न पाएका छैनन्। बजारलाई सन्तुलित र मर्यादित बनाउनका लागि सङ्ख्याभन्दा गुणात्मक बजार अनुगमनको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आयल निगमले नाफाको रकमलाई के गर्नु पर्ला?
ए मूल्य स्थिर कोषमा राख, बी पूर्वाधारमा लगानी गर र सी मूल्य नै घटाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मूल्य स्थिर कोषमा राखमा 42%, बी पूर्वाधारमा लगानी गरमा 46% र सी मूल्य नै घटाउमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न छ, बजार अनुगमन किन प्रभावकारी नभएको होला? ए प्रचारमुखी भएर, बी कानुन फितलो भएर र सी उपभोक्ता सचेत नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पोखराबाट भारतको राजधानी नयाँ दिल्लीसम्म सिधा बस सेवा सञ्चालनमा आएको छ। नेपाल र भारत सरकार बीच अघिल्लो वर्ष भएको सिधा यातायात सम्झौता र पोखराको Modern Era Tours and Travels र भारतको उत्तर प्रदेश परिवहन निगम बीच केही दिन पहिले दिल्लीमा भएको सम्झौता अनुरूप सिधा बस सेवा सञ्चालनमा आएको हो। मोडर्न इरा र उत्तर प्रदेश परिवहन निगमका चार चारवटा बसले दैनिक सेवा दिनेछन्। सम्झौता अनुसार चलेका बस निर्वाध आउजाउ गर्न सक्नेछन्। त्यसमा नेपाल र भारतको कुनै पनि भन्सारमा कर तिर्नुपर्ने छैन भने थप अनुमति पनि लिनुपर्ने छैन। तर निजी रूपमा चलेका बसले भने दूतावास तथा भन्सारमा प्रवेश अनुमति लिनुपर्छ। बसहरू पोखराबाट स्याङ्जा, पाल्पा, बुटवल, सुनौली, लखनऊ हुँदै दिल्ली पुग्ने र सोही रुटबाट फर्किनेछन्। बस सञ्चालनमा कुनै बाधा अवरोध आउन नदिने गृहमन्त्री। अब बाँकी समाचार। सुखद भविष्यका लागि किशोरीमा लगानी गरौं भन्ने नाराका साथ सोमबार राजधानीमा विश्व जनसङ्ख्या दिवस मनाइएको छ। अर्कोतर्फ नेपालमा प्रजनन दर घट्दै गएको तथ्याङ्कहरूले देखाएको छ। विज्ञहरूले प्रजनन दर घट्ने क्रम जारी रहे दीर्घकालीन रूपमा यसको असर पर्न सक्ने भन्दै संवेदनशील हुन सुझाव दिएका छन्। नेपालमा 2030 सालमा 6 सन्तान प्रति महिला प्रजनन दर रहेकोमा सो दर घटेर 2.6मा झरेको छ। अर्थात् 4 दशकअघि एउटा दम्पतिले औसत रूपमा 6वटा सन्तान पाउँथे भने हाल यो संख्या 2मा सीमित छ। युवाको विदेश पलायन र बढ्दो बसाइसराईले प्रजनन दरमा प्रभाव परेको विज्ञको भनाइ छ।
आन्तरिक बसाइसराई पनि छ, उता बाह्य बसाइसराई पनि छ। अहिले हाम्रो समस्या भनेकै किन प्रजनन दर त घट्दो छ, अब मृत्युमा पनि हामी उपलब्धि आइरहेछ, किन हाम्रो औसत आयु बढ्दै गइरहेछ। तर हाम्रो समस्या भने चाहिँ जनसङ्ख्या व्यवस्थापनमा बसाइसराई चाहिँ चुनौतीको रूपमा आएको छ। यसलाई कसरी व्यवस्थापन गर्नेमा हामीले विशेष सोच राख्नुपर्छ।
जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले यो तथ्याङ्क सन्तोषजनक नभएको भन्दै किशोरीको शिक्षा र स्वास्थ्यमा लगानी बढाउनु पर्ने बताउनुभयो।
र कुल प्रजनन दर हेर्ने हो भने चाहिँ अहिले झन्डै 2.6 सन्तान प्रति महिला रहेको देखिन्छ। यो चाहिँ विकसित देशहरूको तुलनामा हेर्ने हो भने त्यति सन्तोषजनक तथ्याङ्क छैन। हामीले गर्नुपर्ने कामहरू अझै धेरै छ भन्ने यसले जनाउँछ। र समस्या नेपालमा कस्तो छ भने विभिन्न अब परम्परा रीतिरिवाजको हिसाबले पनि बाल विवाहको समस्या र यो अर्ली प्रेग्नेन्सी, कम उमेरमा चाहिँ गर्भधारण गर्ने, जसले गर्दा मातृ स्वास्थ्यमा र मातृ मृत्युमा पनि त्यसले चाहिँ असरहरू देखाइरहेको अवस्था छ।
नेपाल प्रहरीको रणनीतिक योजना 2070-72 मा आधारित प्रहरी मेरो साथी नामक अभियान आजदेखि सुरु गरेको छ। यो अभियान अन्तर्गत नेपाल प्रहरीले लैङ्गिक हिंसा, बढ्दो साइबर अपराध र सुरक्षा सचेतनामा समुदायसँग साझेदारी गर्नेछ। अपराध नियन्त्रणका लागि नेपाल प्रहरीलाई सबैको साथ सहयोग आवश्यक रहेको भन्दै नेपाल प्रहरीले यो अभियान सुरु गरेको हो। सोही अवसरमा आज महानगरीय प्रहरी परिसर ललितपुरले एक कार्यक्रमका बीच प्रहरी मेरो साथी नामक अभियानको शुभारम्भ गरेको छ। सो कार्यक्रमको जिल्ला न्यायाधीश राजेन्द्र खरेलले उद्घाटन गर्नुभयो।
धनकुटाको लेउती खोलामा पुल नहुँदा महाभारत गाविसको उखुडाँडा, बुढी मोरङ र मूलघाट क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। हिउँदका महिनामा खोला सानो हुने भएकाले समस्या नभए पनि वर्षायाममा खोला बढ्दा भने स्थानीयलाई आवत जावतमा समस्या भएको छ। कृषि उपज बजारसम्म पुर्याउन तथा उपभोग्य सामान गाउँ लैजान र खेतीका लागि वारीपारी गर्न स्थानीयले समस्या भोग्दै आएका छन्। महाभारतको उखुडाँडा क्षेत्रमा विद्यालय नभएका कारण लेउती तरेर मूलघाट जानुपर्ने बाध्यता छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रधान न्यायाधीशको नियुक्ति, डाक्टर गोविन्द केसीको आमरण अनसन लगायतका विषयले चर्चा पाएका छन्। सृजना छेत्रीले ट्वीट गर्नुभएको छ, नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीशमा नियुक्त हुनुभएकोमा सुशीला कार्कीलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना।
बुद्धि कार्कीले ट्विट गर्नुभएको छ, अन्ततः हामीले नेपाल आयल निगमको अरबौं ऋण चुक्ता गरी छाड्यौं, अब बोनस खाने पालो हामी उपभोक्ताको, त्यसपछि मात्र कर्मचारीको। विज्ञान पोखरेल फेसबुकमा लेख्नुहुन्छ, जतिपल्ट अनसन बसे पनि डाक्टर गोविन्द केसीको मागका विषयमा सरकार किन मौन छ? के जनताले सधैँ दुःख मात्रै पाउने? डाक्टर केसीको अनसन अभियानले मै हुँ भन्ने बडे बडेको निन्द्रा बिगारेको भन्दै भीम उपाध्यायले ट्विट गर्नुभएको छ, डाक्टर गोविन्द केसी सानातिना मान्छे होइनन् रहेछ, नतिजा जे होस् तर उनको अनसन अभियानले मै हुँ भन्ने बडे बडेको निन्द्रा हराम पार्दो रहेछ। र अन्त्यमा जित र हार भनेको खेलको नियम नै हो भन्दै रोशन रोकेश घिमिरेले फेसबुकमा लेख्नु भएको छ, युरोकप पोर्चुगलको जितसँगै अन्त्य भयो, फ्रान्सको समर्थन गर्नेहरू दुखी नहुनुहोस्, किनभने जित हार भनेको खेलको नियम नै हो, दिन सबैको आउँछ।
आएपछि निराश बनेका थिए। त्यसैको पीडामा समर्थकहरू सडकमा उत्रिएर प्रदर्शन गरेका हुन्। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.
अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। सहमतीय सरकार गठन भन्दै माओवादी केन्द्रका अध्यक्षको दौडधुप, प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवासँग भेटघाट, सहमतीय सरकारका लागि सहयोग गर्न नसकिने देउवाको भनाई। नवनियुक्त प्रधान न्यायाधीश सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवद्वारा पदभार ग्रहण, प्रादेशिक अदालतको व्यवस्थापन मुख्य चुनौती रहेको प्रधान न्यायाधीश कार्कीको भनाई। बर्खा अघि नै काभ्रेका भूकम्प पीडितलाई सामूहिक आवासमा ल्याउने सरकारको घोषणा पूरा भएन। असार 20 गतेसम्म 12वटा सामूहिक आवास बनाउनु पर्नेमा एउटै भवनको काम पनि पूरा भएन। भारत प्रशासित कश्मीरमा भड्किएको हिंसामा परे मृत्यु हुनेको संख्या 23 पुग्यो। 11 स्थानमा लागेको कर्फ्यूले अमरनाथ यात्रामा निक्लिएका करिब 10,000 तीर्थयात्री अलपत्र। र युरोकप 2016 को उपाधि विजेता टोली पोर्चुगल ट्रफी सहित स्वदेशमा पहिलो अन्तर्राष्ट्रिय उपाधि जितेको टिमलाई राजधानी लिस्बनमा भव्य स्वागत। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै नेपाल र रुस बीच कूटनीतिक सम्बन्ध स्थापनाको 60 वर्ष पुगेको अवसरमा युनिभर्सल कलेजको फाइन आर्ट्स विभागद्वारा रसियन कल्चर सेन्टरमा प्रदर्शित चित्रकलाका केही दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।